नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूलाई जानकारी गराउने हो। आजको क्रिकेट समाचारमा सन्दीप र दिपेन्द्रको क्लबले ग्लोबल T20 क्यानाडामा पहिलो अङ्क जोडेको विषय, रोहितको क्लब टोरन्टो र मोन्ट्रियल टाइगर्स बीच अङ्क बाँडफाँडको कुरा, आजै राति सन्दीप र दिपेन्द्र तथा रोहित पुनः आमान्य सामान्य हुन लागेको महत्त्वपूर्ण विषय, सन्दीपको जन्मदिनमा विश्वभरबाट आएको शुभकामना सन्देशहरू, नेपाली क्रिकेटबारे थाहा पाउनुपर्ने 2009 सालको एउटा महत्त्वपूर्ण जानकारी र भारत र श्रीलङ्का बीच सुरु भएको एक दिवसीय सिरिजको पहिलो खेलमा देखिएको आश्चर्यजनक नतिजाबारे जानकारी लिएर उपस्थित भएका छौँ। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध क्लब भ्यान्कुभर नाइट्सले ग्लोबल T20 क्यानाडामा पहिलो अङ्क जोडेको छ। 4 खेलसम्म पराजय भोगेको भ्यान्कुभरले पहिलो अङ्क वर्षा बाधक बनेपछि प्राप्त गरेको छ। वर्षाले खेल प्रभावित भएपछि सूर्य जागुवारसँग निर्धारित खेलमा दुवै टोलीले समान 1-1 अङ्क पाए। यो सँगै अङ्क तालिकामा सूर्य जागुवार्स 3 अङ्कका साथ 5औं स्थानमा छ। भ्यान्कुभर पुच्छारमा यथावत रहेको छ। भ्यान्कुभरलाई जित्नै पर्ने खेलमा टस हारेर पहिला ब्याटिङको जिम्मा पाएको थियो। खेलमा भ्यान्कुभरले सन्दीप र दिपेन्द्रलाई उच्च प्राथमिकता दिँदै प्लेइङ 11 सार्वजनिक गरेको थियो। तर पाँचौं ओभरको समाप्तिमा 28 रन बनाएर एक विकेट गुमाएको अवस्थामा पुनः वर्षा बाधक भएपछि खेल रोकिएको थियो। निर्धारित समयभन्दा ढिला सुरु गरिएको खेल 18 ओभरमा झारिएको थियो। यसरी हेर्दा भ्यान्कुभरका अब 2 खेल बाँकी रहेका छन्। लिग चरणको अर्को खेल आजै राति 1:45 बजे रोहितको क्लब टोरन्टो नेसनलसँग रहेको छ। यता लिग चरणको अन्तिम खेल सोमबार बिहान 1:45 बजे रहेको छ। सो खेल मोन्ट्रियल टाइगर्ससँग रहेको छ। त्यसैले आगामी खेलहरू भ्यान्कुभरको कठिन रहेको छ। सन्दीप र दिपेन्द्रको टिमले टप 4मा रहने हो भने बाँकी 2 खेल जितेर मात्रै पुग्दैन, अन्य टोलीको प्रदर्शनमा पनि भर पर्नुपर्ने हुन्छ। यता गए राति नै निर्धारित पहिलो खेलमा नेपाली टोलीका कप्तान रोहित पौडेल आबद्ध टोरन्टो नेसनल र मोन्ट्रियल टाइगर्स बीचको खेल पनि बराबरीमा टुङ्गिएको छ। वर्षा बाधक बनेपछि दुवै टोलीले समान 1-1 अङ्क पाए। रोहितलाई बेन्चमा राखिएको खेलमा प्राप्त अङ्कले दुवै टोलीलाई घाटा पनि भएको छैन। यो सँगै रोहितको क्लब टोरन्टोले 5 अङ्क जोडेर टप 4मा स्थान लगभग सुरक्षित गरेको छ भने अपराजित मोन्ट्रियल 7 अङ्कसहित शीर्ष स्थानमा यथावत रहेको छ। उसले यसअघि नै टप 4 सुरक्षित गरेको हो, तर मोन्ट्रियल लिग चरणमा शीर्ष स्थानमा रहेर क्वालिफायर चरण खेल्न चाहन्छ। टोरन्टोको अर्को खेल आज राति सन्दीपको क्लब भ्यान्कुभरसँग रहँदा अन्तिम खेल पुनः मोन्ट्रियल टाइगर्ससँग मङ्गलबार बिहान 1:45 बजे रहेको छ। आज राति हुने खेलले सन्दीप र दिपेन्द्रको क्लब अर्को चरणमा पुग्ने नपुग्ने टुङ्गो लाग्नेछ। यसरी क्यानाडामा जारी T20 ग्लोबलमा एक टिमले लिग चरणमा 7वटा खेल खेल्न पर्ने हुन्छ। कुल 6वटा टिममध्ये प्रत्येक टिमले 2वटा टिमसँग डबल राउन्डमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यहाँ सन्दीपको क्लब भ्यान्कुभर नाइट्सले रोहितको क्लब टोरन्टोसँग र मोन्ट्रियल टाइगर्ससँग डबल खेल खेल्दैछ भने रोहितको क्लब टोरन्टोले भ्यान्कुभर र मोन्ट्रियलसँग दोहोऱ्याएर खेल प्रतिस्पर्धा गर्दैछ। बाँकी अन्य 3 टिमसँग भने सिङ्गल राउन्डमा खेल हुनेछ। 6 मध्ये शीर्ष 4 क्लबले फाइनल प्रवेशका लागि क्वालिफायर खेल्न पाउनेछ। पहिलो क्वालिफायरमा तालिकाको पहिलो र दोस्रो टिमबीच प्रतिस्पर्धा हुनेछ। पहिलो क्वालिफायरको विजेता सोझै फाइनल पुग्नेछ। त्यस्तै लिगको तेस्रो र चौथोले इलिमिनेटर राउन्ड प्रतिस्पर्धा गर्नेछ। इलिमिनेटर राउन्डको विजेता र पहिलो क्वालिफायरको पराजित टिमबीच दोस्रो क्वालिफायर हुनेछ। यसरी पहिलो क्वालिफायर र दोस्रो क्वालिफायरको विजेताबीच आगामी साउन 28 गते राति 12 बजे उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। सन्दीप लामिछानेलाई जन्मदिनको अवसरमा देश तथा विदेशका क्रिकेट प्रेमीले बधाई तथा शुभकामना व्यक्त गरेका छन्। 24 वर्षका सन्दीपलाई नेपालका हजारौं क्रिकेट समर्थकले सामाजिक सञ्जालबाट शुभकामना दिए। अगस्त 2 क्रिकेट प्रेमीका सामाजिक सञ्जाल सन्दीपमय भयो। यता अन्तर्राष्ट्रिय क्षेत्रका दिग्गज खेलाडीहरूले पनि सन्दीपलाई शुभकामना दिए। यस क्रममा भारतीय कीर्तिमानी क्रिकेटर विराट कोहलीले सन्दीपलाई शुभकामना दिए। यता क्यानाडामा रहेका सन्दीपलाई ग्लोबल T20 क्यानाडाले पनि शुभकामना दिएको छ। त्यस्तै उनको क्लब भ्यान्कुभर नाइट्सले पनि विभिन्न भिडियो तथा कभर फोटो बनाएर सन्दीपलाई शुभकामना दिएको छ। उनको जन्मदिनमा सन्दीपले राम्रो खेल पस्किएर मिठो उपहार दिने अपेक्षा राखिएको थियो, तर खेल वर्षाका कारण प्रभावित भएपछि आज सन्दीपको खेल हेर्न बसेका लाखौं फ्यान निराश भएका थिए।
नेपाल क्रिकेट लिग एनपीएलका लागि टिम किन्न नेपाल क्रिकेट संघ क्यानले सूचना जारी गरेको छ। बहुप्रतीक्षित फ्रेन्चाइज लिग एनपीएलमा क्यानले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै फ्रेन्चाइज टिमको स्वामित्व लिनका लागि फर्म भर्न आह्वान गरेको छ। गत महिना बसेको बोर्ड डिसिजनले आगामी नोभेम्बर डिसेम्बरमा फ्रेन्चाइज क्रिकेट लिग एनपीएलको सुरुवात गर्ने घोषणा गरेको थियो। बोर्ड बैठकको निर्णय अनुसार क्यानले प्रतियोगिता सम्पन्न गर्ने बाटोमा अघि बढेको हो। फर्म भर्दा विदेशी टिम पनि सहभागी हुन पाउनेछन्, तर विदेशी कम्पनीले भने सोझै एनपीएलमा लगानी गर्न पाउने छैनन्। उनीहरूले मापदण्ड पुगेका नेपाली कम्पनीलाई साझेदार बनाएर एनपीएलको टिमको खरिद गर्ने प्रक्रियामा सहभागी हुन पाउनेछन्। यसले नेपाली क्रिकेटमा छुट्टै उत्साह थपिएको छ। क्यानले हाललाई 6वटा सहरका नामबाट 6वटा टोलीलाई नेपाल प्रिमियर लिगमा प्रतिस्पर्धा गराउने योजना बनाएको छ। राम्रा कम्पनी थपियो भने सङ्ख्या थपिन पनि सक्ने क्यानको भनाइ छ। क्यानको कार्यसमितिले नेपाल प्रिमियर लिग सञ्चालन गर्न सचिव पारस खड्कालाई जिम्मेवारी सुम्पेको छ। खड्काको नेतृत्वमा समितिले नेपाल प्रिमियर लिगको व्यवस्थापन गर्नेछ। क्रिकेट समाचारमा अब नेपाली क्रिकेटबारे थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण जानकारी दिँदैछौँ। कुरा 2009 सालको हो। त्यतिबेला क्रिकेट अहिले जस्तो व्यावसायिक भइसकेको थिएन। क्रिकेट खेल्ने थुप्रै खेलाडी सरकारी जागिरमा आबद्ध थिए र त्यतिबेला नेपाल क्रिकेट सङ्घ क्यानका पहिलो मानार्थ अध्यक्ष मातृका प्रसाद कोइराला हुन्। 2009 सालमा उनी प्रधानमन्त्री भएको बेला क्यानले उनलाई मानार्थ अध्यक्ष बनाएको थियो। 2010 सालमा क्यानले भारतमा क्रिकेट खेल्ने टोली पठाउन खोजेको थियो, तर धेरै खेलाडी सरकारी जागिरमा आबद्ध भएका कारण छुट्टी पाएनन्। 2012 सालतिर मात्र क्यानले पटना र कोलकातामा 3-3 खेल खेल्न नरशमशेर राणाको कप्तानीमा टिम पठाएको थियो। त्यतिबेला काठमाडौँबाट पटनासम्म जाने प्लेन राजा महेन्द्रले मिलाइदिएका थिए। क्षयरोग निवारणका लागि फन्ड उठाउने उद्देश्यले 2010 सालमा प्रधानमन्त्री 11 र प्रधान सेनापति 11 बीच सिंहदरबारमा प्रदर्शनी खेल भएको थियो। प्रधानमन्त्री 11 को तर्फबाट कप्तान बनेका थिए मातृका प्रसाद कोइराला। प्रधान सेनापतिको कप्तान किरण शमशेर राणा थिए। प्रधानमन्त्री मातृकाले एक चौका प्रहार गरेर आउट भएका थिए। सो खेल प्रधानमन्त्री 11ले 8 विकेटले जितेको थियो। घरेलु टोली श्रीलङ्का र भारत बीचको एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको पहिलो खेल बराबरीमा टुङ्गिएको छ। कोलम्बो स्थित आरपी क्रिकेट मैदानमा शुक्रबार श्रीलङ्काले प्रस्तुत गरेको 231 रनको लक्ष्य भारतले 47.5 ओभरमा 230 रनमै समेटेपछि खेल बराबरीमा टुङ्गिएको हो। भारतको 8 विकेट गुमिसकेको बेला कप्तान चरित असलङ्काले लगातार 2 विकेट लिएपछि श्रीलङ्का हारबाट जोगिएको हो। असलङ्काले खेलको 48औं ओभरको चौथो बलमा शिवम दुबे र पाँचौं बलमा अर्शदीपलाई पेभेलियन फर्काए। त्यस्तै भारतका लागि कप्तान रोहित शर्माले 58 रनको योगदान गरे। उनले पहिलो विकेटका लागि अर्का ओपनर शुभमन गिलसँग मिलेर 75 रनको साझेदारी गर्दा भारतले सहजै लक्ष्य भेट्याउने ठम्माइ थियो। तर गिल 16 रन बनाएर बाहिरिएपछि भारतले खेल आफ्नो पक्षमा राखिरहन सकेन। प्रतिस्पर्धामा अक्षर पटेलले 33, केएल राहुलले 31, शिवम दुबेले 25, विराट कोहलीले 24, श्रेयस अय्यरले 23 रन जोडे। श्रीलङ्काका लागि वानिन्दो हसरङ्गा र चरित असलङ्काले समान 3, दुनित वेलालागेले 2 तथा असिता फर्नान्डो र अकिला धनञ्जयले समान 1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको घरेलु टोली श्रीलङ्काले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 230 रनको योगफल तय गरेको थियो। सो क्रममा श्रीलङ्काका दुनित वेलालागेले 67 रन, पाथुम निशङ्काले 56 रन, वानिन्दो हसरङ्गाले 24, जानिथ लायङ्गेले 20, अकिला धनञ्जयले 17 तथा कुशल मेन्डिस र चरित असलङ्काले समान 14 रन बनाएका थिए। बाँकी 3 जनाले भने दोहोरो अङ्क छुन सकेनन्। भारतका लागि अर्शदीप सिंह र अक्षर पटेलले समान 2 तथा मोहम्मद सिराज, शिवम दुबे, कुलदीप यादव र वासिङटन सुन्दरले समान 1 विकेट लिए। बराबरीले 1-1 अङ्क जोडेका भारत र श्रीलङ्का बीचको दोस्रो खेल भोलि आइतबार हुनेछ। हवस् त क्रिकेट समाचार आजलाई यति नै। यस्तै नयाँ नयाँ क्रिकेट समाचार लिएर भोलि पनि उपस्थित हुनेछौँ। हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।